डेली सुरु सुरुमा लाउँथेँ अस्तितिर, त्यसपछि फेरि ल अर्को फेरि दुई दुई दिनमा लाउन थालेँ। दुई दुई दिनदेखि फेरि अहिले तिन तिन दिन। खै भिडियो पनि है साथीहरू के को बनाउनु बनाउनु हुन्छ, बनाउने साथीहरूलाई यसो अपडेट गराइरहन चाहिँ मन लाग्छ। के अरे त्यो लट्टे सट्टेहरूसँग चाहिँ मकैको पिठो, चिउराको भुसहरू अनि नुनहरू मिक्स गरेर चाहिँ पकाएर नै दिएको। अनि अहिले त ठुल्ठुलो भइसक्यो, साध्यै छैन साथीहरू। अब म भ्याउनु पनि पऱ्यो, फेरि चारो खोज्न कुदिन्न पनि, त्यही भएर हिजो आज त यसरी पकाएर चाहिँ दिएको छैन। अनि रेडिमेड त्यही मिक्स चारोहरू नै जो तपाईँहरूलाई थाहा छँदैछ त्यसरी नै बनाएर दिइरहेको छु। अनि वनस्पति खुवाएर पालेको चाहिँ अलिक स्लो स्लो चाहिँ स्लो बढ्दो रहेछ अनुभवमा। ल है ल है साथीहरू, यस्तो यस्तै छ। म पनि यसो देखाउनु पऱ्यो। तल्लो छेउमा गएर इन्ट्रो दिनु पर्यो। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म मध्य दिन के के भन्ने है, 3 बजेतिर चाहिँ, 2:30 बजेतिर खै हेरौँ, 2:30 बजे 2:45तिर चाहिँ मैले इन्ट्रो गर्दैछु, आजको भिडियो बनाउँदैछु साथीहरू। र अहिले चाहिँ साथीहरू म सुत्दा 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 होइन, युट्युब हेर्दै टिकटक हेर्दै त्यस्तै त्यस्तै त हो, मोबाइलमा सामाजिक सञ्जालमा नै व्यस्त भएँ। 1-2 घन्टा सुत्न मन लाग्यो अनि एकछिन सुतेँ होइन। अनि त्यस पछाडि उठेर तल्लो खण्डभित्र अन्डा बोइल गरेर अनि यतातिर निस्केँ साथीहरू। एकदमै अल्छी लाग्छ कोही बेला चाहिँ होइन, दिनभरि फेरि यो कोठामा बसिसकेपछि चाहिँ बेडमा लडिसकेपछि चाहिँ अल्छी लाग्छ क्या दिनभरि। त्यो मोबाइल हेर्न थालेपछि कन्टिन्यू भएको भएकै हुन्छ। अनि एकदम फ्रेस फिल चाहिँ भएको छैन अझै पनि। अनि मौसम चाहिँ ओप्पी छ ओप्पी साथीहरू, पानी परिरहेको छ क्या यतातिर, एकदमै पानी परिरहेको छ, कन्टिन्यू पानी परिरहेको छ। अनि अहिले चाहिँ बर्खा जस्तो फिल भइरहेछ क्या साथीहरू, बर्खा जस्तो लागिरहेछ हाम्रो एरियामा चाहिँ। अनि दिनदिनै पानी परेर यो बारीतिर निस्किनु अनि निस्किनु होइन, गार्डनतिर निस्किनु, उता फुलहरू हुर्काउने ठाउँतिर निस्किनु पनि झ्याउ लागे जस्तो हुन्छ क्या। जे भए पनि अलिकति कचाकचुक हुन्छ नि त, के अरे हिलो उयो, अनि त्यतिकै अल्छी लागे जस्तो हुन्छ। हुन चाहिँ यस बेला चाहिँ कटिङहरू सार्न चाहिँ एकदम बबाल दामी हुन्छ, एकदमै बर्खाको बेला चाहिँ हरेक कटिङहरू सर्छ र मैले त्यो कामहरू पनि अलिअलि चाहिँ गरि नै रहेको हुन्छु अलिअलि चाहिँ होइन। अनि अहिले चाहिँ साथीहरू म यता आएँ होइन, यो चाहिँ हाम्रो तल एरियामा लास्ट लास्ट एरियामा हो। यता चाहिँ हाम्रो ब्याक साइडको एरिया छ। यो चाहिँ मैले यतातिर चाहिँ देखाएको थिइनँ होला, यो हाम्रो ड्रेन हो, माथिदेखि झर्ने पानीहरू। अनि यो साइडमा कुनामा चाहिँ म किन आएको भन्दाखेरि यो बोगनभेलियाहरू चाहिँ सबै यतातिर स्टोर गरिदिएको अहिले मैले, नत्र भने यो बोगनभेलियाहरू चाहिँ सबै होइन माथि थियो नि त, माथि थियो उता थियो। अहिले मैले चाहिँ सबै अहिले यता सारिदिएको, अझै मिलाइ चाहिँ सकेको छैन अहिले चाहिँ यस्तो। अनि देख्न सक्नुहुन्छ यो हाम्रो यो दुबोहरू पनि टाटे पाटे देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, यो जापानिज दुबो रोपेको, तर कस्तो नराम्रो खालको परेछ होइन। अनि सबै नराम्रो खालको परेछ, प्लस बिचबिचमा नउखालेर यो जापानिज दुबोभन्दा धेरै चाहिँ अरू अरू दुबो झारहरू आउने क्या। अनि उखाल्दाको दास्ती हुन्छ। अनि हिजो अस्तितिर मैले यो सबै उखालेँ, अब बिचबिचमा गोरे गोरे भनौँ न, अनि ठाउँ ठाउँमा चाहिँ ओभरै लाम लाम भएकोलाई चाहिँ निमिट्यान्न हुने गरी काटिदिएको। अनि अहिले कस्तो उयो देखिरहेछ, अड खालको देखिरहेछ, टाटे पाटे देखिरहेछ। केही समयमै फेरि एकै खालको ग्रिन एउटै लेभलमा आउँछ। अनि यता पनि मैले राखेको छु बोगनभेलियाहरू, अस्ति नै यो बोगनभेलियाहरू माथि थियो। अनि यताको फुल प्लान्टहरू चाहिँ यता राखेको फुल प्लान्टहरू चाहिँ अर्कै थियो, अहिले मैले यसरी चेन्ज गरिसकेँ साथीहरू। अनि यस्तो यस्तो छ अहिले। अस्ति पेडिलेन्थस लास्ट टाइम मैले प्रुनिङ गरेको पनि देखाएको थिएँ होइन, हेर्नु होला। अहिले यस्तो यस्तो छ, अलिअलि अपडेट दिएको। र आज मात्र हाम्रो च्यानलमा आज जतिजना भिजिट गर्नुहुँदैछ तपाईँलाई विशेष गरी स्वागत छ हाम्रो च्यानलमा, हाम्रो भिडियोमा है त। अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। अनि यसरी नै हाम्रो भिडियोहरू हेरेर साथ र सपोर्ट दिनुहोला। अनि यस्तो यस्तै छ, अनि नयाँ साथीहरूलाई देखाइदिउँ। अनि यता बोगनभेलियाको विषयमा त भनिदिइहालेँ होइन, बोगनभेलियाको पनि अनुहार गति नै छैन हौ साथीहरू, यो सबै मल माटो राम्रो नभएर क्या। यो कहिले चाहिँ अब यो अटम सिजनतिर चाहिँ पत्करको मलहरू लिएर नर्सरीदेखि अनि माटोहरू चेन्ज गरिदिनु पर्ने छ, राम्रो हुन्छ। खासमा त यो बोगनभेलिया अहिले त्यति साह्रो फुल्ने सिजन होइन, अब यो रेनिङ रेनी सिजन, मनसुन सिजन पछि चाहिँ लटरम्म फुल्ने सिजन हो, र पनि अलिअलि चाहिँ फुलिराखेको छ। अनि यता पनि छ, केही चाहिँ यसरी फुलिराखेको छ, केही चाहिँ हरियाली मात्रै भइरहेको छ साथीहरू। लास्ट टाइमतिर पनि मैले यो देखाएको थिएँ, पातहरू एकदमै गुजुजुजु भएर सबै एउटै प्रकार पातहरू काटिदिएको पनि देखाएको थिएँ। अहिले चाहिँ झमझम भइसक्यो। यसरी फुल्नुपर्ने हो तर फुलेको छैन। अब सायद यो मनसुन पछाडि चाहिँ फुल्छ होला। अब यसलाई पनि जब फुलिसक्छ सबै ट्रिमिङ गरेर फालिदिनुपर्छ, ठुट्टा बनाइदिनुपर्छ, अनि राम्रो हुन्छ। अनि त्यस्तै त्यस्तै छ साथीहरू। अब म उता गएँ, पछाडिबाट एकचोटि जानु पर्यो। यो चाहिँ फुल प्लान्ट यो राम्रो भइरहेछ अझै पनि। यसलाई घाम पानी नभनी त्यत्तिकै मैले राखेको राखेको छु यो बाहिर। पेन्थास फुल र पनि राम्रै फुलिरहेको छ। कति फुलेर कति झकी झकाउ फुलेर पनि यो झरिसकेकोहरू हो साथीहरू। अस्तितिर पनि मैले देखाउनु चाहिँ देखाएको थिएँ कतिवटा भिडियोमा, यो किनेर लिएको शुद्ध देखाएको थिएँ। यसरी फुलिसकेको हुन्छ नि, फुलिसकेकोलाई डेट हेड भएकोलाई चाहिँ यसरी रिमुभ गरिदिइहाल्नुपर्छ, अनि अरू फेरि कोपिला लाग्न थाल्छ। यी हेर्नुहोस् त सबै फुलेर पनि झरिसकेको छ नि त, यसरी चुटाइदिनुपर्छ। अनि यतादेखि अर्को पनि आउनु सक्छ मुन्टाहरू, यसरी सबै चुटाइदिनुपर्छ। कोही नयाँ बिगनर गार्डनर साथीहरू हुन्छ भने यसो एउटा कुरा पनि बताइहालेको नि, तर कति धेरै फुल प्लान्ट गार्डन हुने साथीहरू हुनुहुन्छ है। मलाई पनि अब अलिकति बिगनर जस्तै नै हो म पनि, त्यही पनि अब आफूले जानेको कुरा चाहिँ मलाई सेयर गर्नु मन लागिहाल्छ नि त। आफ्नो भिडियोमा हेरेर होइन, एउटा मात्रै कुराको बारेमा कसैले जानकारी लिनु सक्नुभयो भने पनि मलाई चाहिँ खुसी मिल्नेछ। अनि त्यस्तो त्यस्तै छ अहिले चाहिँ। ओके छ त। अब म भित्र पस्छु, त्यो अन्डा सायद पाकिसक्यो होला। अनि त्यो अन्डा पाकिसकेपछि म उतापट्टि एकचोटि खोरतिर जान्छु है त साथीहरू। अहिले म फेरि अन गरेर भिडियो क्लिप खिच्नेछु। र अहिले चाहिँ मैले त्यो उसिनेको अन्डाको ग्यास अफ गरेँ अनि म खोरतिर जाँदैछु। हाम्रो खोरतिर यता हेर्नु होला नि साथीहरू, अहिले ग्रिनरी छ, ग्रिनरी चाहिँ ग्रिनरी, बाटोहरू चाहिँ यस्तो हिलो हिलो छ क्या हाम्रो। हेर्नुहोस् त बारीहरू सबै यो निकाल्ने पन्च्याउने बेला आउँदैछ, अब हिउँदे बालीहरू लाउने बेला आउँदैछ। अब यिनीहरूलाई पानी लगाइदिनु पर्नेछ। सुँगुर खोरतिर पसौँ नयाँ साथीहरू हेर्नु होला। यसरी हामी चाहिँ सुँगुर खोरको छेउछेउमा यसरी उयोहरू पनि छर्किन्छौँ बेला बेलामा। यो सेतो सेतो देख्न सक्नुहुन्छ, यो चाहिँ चुना हो। अनि यहाँ हेर्नुहोस् है हाम्रो बङ्गुरहरू सुतिरहेको रहेछ। यस्तो छरपष्ट पारेछ हौ गोबर पनि हेत्तेरीको। पानी हेर्नुहोस् त, वा एउटै प्रकार खाएर पनि चिल्लो बनाएछ। अब पानी लगाइदिनु पर्यो, अघि आएर लगाइदिनु पर्ने, आज अलिक ढिलो भयो, कारण शीतल भएकोले गर्दा मलाई पनि जोस चलेन क्या त्यति आउनलाई, नत्र भने त गर्मीमा ला के भयो कि कस्तो तिर्खायो कि बा फ्याफ्या भयो कि भनेर हेर्न आउनु पर्थ्यो। यता पनि खाली भएछ, अब पानी लगाइदिनुपर्छ। यता हाम्रो माउ सुँगुर बिचरा माउलाई साह्रो पर्छ नि गर्मीमा साथीहरू। माउलाई त यो दुई जिउको छ, लगभग कति 85 86 87 88 दिनको भइसक्यो होला हौ, हेर्नुपर्ने छ डेट। अनि यतातिर छ दुईवटा रागे पाटे रागे पाटे भएछ, गोबारे गोबर भएर। बिहान र बेलुका दुईचोटि मात्रै सफा गर्छु नि त म, बेलुका पनि चारो दिएपछि र बिहान पनि चारो दिएपछि सफा गर्छु। अहिले यस्तो भएछ। यी हेर्नुहोस् है साथीहरू, मेरो काम त बर्बाद भएछ त। बिहान गोबर सोरेर यो गोबर थन्काउने ठाउँमा नराखी यत्तिकै छोडेछु। ठिकै छ, अब भरे फेरि गर्नुपर्छ। यता दुईवटा सुतिरहेको छ, अब यिनीहरूलाई पानी लगाइदिनु पर्यो। पानी डाइरेक्ट पाइप लिएर आउँछु, पाइपबाट पनि लगाइदिनु पर्यो। छरर पारेर म यसरी उयोमा पनि थापेर चाहिँ राख्छु यस्तरी ड्रमतिर। तैपनि अब अलिक भिडियो खिच्दै खिच्दै चाहिँ होइन अप्ठ्यारो हुन्छ यो ड्रमको पानी लाउनलाई, त्यही भएर चाहिँ अब म पाइपबाटै ल्याउँछु। अनि यहाँ हेर्नुहोस् हाम्रो कुखुराहरू, अस्ति नै एकजना साथीले आम्मामा कति छिटो बढेको कुखुराहरू भन्नुहुँदै थियो साथीहरू। अँ बढ्दैछ, तर आफूले डेली हेर्दा चाहिँ अब बढेको जस्तो फिल हुँदैन रहेछ। र पनि मेरो अनुभवमा चाहिँ यो गिरिराज कुखुराहरू एकदम गर्मीमा चाहिँ त्यति साह्रो नबढेको अथवा वेट नआएको जस्तो फिल भयो, के कस्तो हो थाहा भएन। यता चाहिँ ब्रोइलरहरू आफैले खानुको लागि राखेको यस्तै यस्तै छ है। नयाँ नयाँ साथीहरू हेरेर प्रतिक्रियाहरू दिनुहोला के कस्तो लाग्यो भिडियो। यस्तै छ, म लागेँ लाग्यो भन्दा नि उता भित्र पस्नु पानी भन्दै थिएँ, पानी भन्दा पहिला अलिकति मैले बिहान के गरेँ त्यो पनि देखाइदिनु पर्यो। यतातिर फेरि मैले एक्सचेन्ज गरिसकेँ ठाउँहरू विभिन्न के के गरिसकेँ साथीहरू। अस्ति हुँदा यता अरू नै के के राखेको थिएँ होइन, जेट प्लान्टहरू, अहिले त्यो जेट प्लान्टहरू छैन, जेट प्लान्टहरूलाई फेरि यता राख्नु पर्यो। चेन्ज त कति हो कति साथीहरू, गरेको गरे गर्नुपर्छ नि। पानी आयो भने सेपतिर राख्नु पर्यो। अनि यस्तै यस्तै भएर काम त यस्तैमा व्यस्त हुन्छु हौ म त। अनि यो मैले अस्ति पेरिलेन्थसलाई मैले ट्रिमिङ गरिसकेपछि चाहिँ यसरी सारेको छु क्या, मैले यहाँ सारेको छु। अनि यता यता त प्लान्टहरू भइहाल्यो त्यस्तै त्यस्तै। यो पनि पेडिलेन्थसको प्लान्टहरू थुप्रो। अनि मैले अघि मात्रै चाहिँ के गरेको भन्नाले अघि भन्नाले आज बिहान जब सुँगुर चारो दिइसकेँ, यो मैले सारेको छु। यो मिनी चाँदनी हो, यसलाई टेगर हो कि के पनि भन्छ अर्को नाम होइन। अनि यो चाहिँ मिनी चाँदनी हो। मिनी चाँदनी मैले सारेको, भोलि पर्सि यसको जरा आउँछ कि आउँदैन कस्तो हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई नि यस्तो मिनी चाँदनी, यसको बोट अहिले म देखाइदिन्छु बाहिर गएर। मिनी चाँदनीहरू सार्न मन लाग्यो भने चाहिँ यो सिजनमा मजाले सर्छ है त। त्यसै गरेर यो पनि मैले ट्रिमिङ गरेको, त्यस पछाडि यसरी गाडिदिएको छु अनि पलाउँछ। अस्तिको चाहिँ यस्तो यस्तो भयो साथीहरू, यत्रो यत्रो भयो। यिनीहरू पनि मैले ट्रान्सप्लान्ट गरेको छैन बोगनभिलियाहरू, कारण बाहिरबाट हेर्दाखेरि चाहिँ लामो लामो त्यसको मुनाहरू आए पनि भित्र चाहिँ त्यसको जराहरू एकदम लामो लामो ठुल्ठुलो भएको हुँदैन क्या, त्यस कारणले गर्दाखेरि। अनि अरू चाहिँ यस्तो यस्तै छ, अलिकति सर देखाइदिएको। अनि त्यसै गरेर जेट प्लान्टहरू पनि म यसरी सार्छु कटिङबाट। तपाईँहरू पनि यस्तो जेट प्लान्टहरू मनपर्छ भने यस्तो कुनै पनि कटिङहरू चाहिँ यसरी सारिदियो भने भइहाल्छ। अरू यस्तै यस्तै छ। ओह, कस्तो हो हो, एउटा घाम चाहिँ देखेको छैन साथीहरू, पसिना आउँछ त, के भएको मौसम त, मौसमले त कस्तो च्यालेन्ज दियो त हौ, पसिनै निकालिदियो त हौ। त्यसको बादे त हौ। ए हाम्रो यहाँनिर मेवा फल्दैछ अलिअलि त्यस्तै, यसको चाहिँ बोट मात्रै भएछ त। ओ मेवा त त्यहाँ पर पनि छ, यतातिर पनि छ हौ मेवा, पसिनै पाएँ। पानीको पाइप बोकेर कुदेँ म। टुप्पामा चाहिँ अस्ति नै भन्नुहुँदै थियो साथीहरूले, पानी खेर जान्छ टुप्पामा उयो राख्नु नि, के अरे उयो भन्नुहुँदै थियो। त्यो त गर्नु पर्थ्यो है। ओहो, त्यहीँ पो सुतेको हौ डुरमै, गर्मी फिल भएछ। अलिक सानो सानो पाइप बनाएर ल्याइदिएको, फेरि पानी खेर जान्छ भनेर। भिडियो खिच्दै खिच्दै अलिकति उयो हुन्छ नि त, त्यत्तिकै भए त अझ म ठुलो खोलेर गलल लगाएर हिँड्थेँ। अब भिडियो खिच्दाखेरि यतातिर ध्यान हुन्छ र अलिक पानी खेर जान्छ भनेर। बङ्गुर पालन छ है, नयाँ साथीहरू कसैले हेर्नुहुँदैछ भने हाम्रो बङ्गुर पालन हो, यसो धेरै होइन, आफ्नै घुर्यानमा 10वटा छ अहिले चाहिँ, 14वटा थियो, 4वटा चाहिँ बेचिसक्यौँ अस्ति, एउटा चाहिँ माउ बनाउन राखेको छ। अघि देखाइहालेँ सुरुमै, ठुलो छ, बिचराहरू तिन खाले भइसकेको रहेछ। यसको त अलिअलि चारो पानी पो रहेछ हौ, बिहानको चारो। ल कस्तो अप्ठ्यारो भयो, कानमै पो पऱ्यो। यत्तिकै पनि गर्मी भएछ ढोसे। आ यतैबाट उताबाट गएर लाउनु पर्यो। आहा उता त्यो तल्लोमा चेक गरौँ, तल्लोमा पनि छ कि छैन। यतामा त रहेछ। सफा चाहिँ दिनुपर्ने, त्यहाँ अलिअलि बिहान चारो खाएकैमा लगाइदिएकोले पहेँलो पहेँलो भइरहेछ। लु होस् यति नै, मेरो खुट्टा पो पखाल्नु पर्यो। ओ तेरिका, ए तेरिका, बाटो बाटैमा पो गल्टाङ र गुल्टुङ झर्छ हौ तेरिका हो। गाह्रो छ हौ साथीहरू मलाई पनि। भिडियो पनि के को बनाउनु के को बनाउनु हुन्छ साथीहरू। डेली सुरु सुरुमा लाउँथ्यो अस्तितिर, त्यसो चाहिँ फेरि ल अर्को फेरि दुई दुई दिनमा लाउन थालेँ। दुई दुई दिनदेखि फेरि अहिले 3-3 दिन। खै भिडियो पनि है साथीहरू के को बनाउनु बनाउनु हुन्छ, बनाउने साथीहरूलाई यसो अपडेट गराइरहन चाहिँ मन लाग्छ। त्यही पनि अब त्यस्तै त्यस्तै भइरहेछ हौ साथीहरू। यो हात पखालेर म लागेँ फेरि उतातिर। ला कति बजिसक्यो नि अहिले, 3:30देखि त फेरि 3:30तिर छोरा आइपुग्छ। छोरा फेरि आएर फेरि स्कुलदेखि आइपुग्छ। स्कुलदेखि आइपुग्ने बित्तिकै फेरि जान्छ ट्रेनिङमा। त्यही कारणले धक्केरी पो हुन्छ त धक्केरी। यो साइडमा पनि थुप्रो गर्नु छ, झारहरू खानु छ यहाँ, एक्स्ट्रा झारहरू कति धेरै भइरहेछ। कति बजेको चाहिँ हेर्नु पऱ्यो, 3:30 हुनु आँटेछ ल। अर्पण आउने बेला भएछ, उहाँ म गएर आइहाल्छु है साथीहरू। त्यहाँ म छिमेकी बहिनी गोमाकोमा जानुपर्ने थियो, आइदिनु है भन्दै थियो। कारण चाहिँ उसको सुँगुर बेच्ने बेला भयो अरे क्या, अनि आएर हेर्नु ल दिदी कत्रो कत्रो भएछ भन्दै थियो, भ्याएकै थिएन। त्यता जाँदैछु म अहिले। यता हाम्रो छिमेकी भाउजूहरूको घर, यता पनि छिमेकी भाउजूहरूकै घर। ओह अहिले छोरा आइपुग्छ होला फेरि छिमेकी भाउजूहरूकै घर। अनि यता हुँदै यो सानो सानो निलो घरमा म जान्छु। अघि भने जस्तै दिउँसोको टन्टलापुर घामभन्दा पनि धेरै गर्मी फिल भयो। कोठामा बस्दा बस्दा पङ्खा चलाएर बसेको थिएँ, कोठामा बस्दा बस्दा त गर्मी फिल भएको थिएन। अहिले यहाँ त बाफ्रे यो सबै झारीले गर्दा पुरिरहेको छ यहाँ, नत्र बाटो हो नि त साथीहरू। यो बर्खाको बेला त सबै बारीहरू हो। यहाँनिर पनि छ एकजना मेरो साथीको बारी हो, 10 धुर, सबै ठुलो बाटो छ। अनि यो छिमेकी बहिनीले कसरी बङ्गुर पालन गरिरहेको छ त्यो म अलिकति तपाईँहरूलाई देखाउनेछु। अस्ति एकचोटि पनि देखाएको थियो होला। बाख्रा कराउँदैछ, जुगा टाँसिने हो कि त्यस्तै छ है बाख्रा। लौ म्या म्या। हजुर टाढा हिँड्नुभयो?
नानीले हौ।
ए ल है साथी, गोमा गोमा ए के गर्दैछौ? हेर्नु आएको नि सुँगुर। ल चारो पकाउँदै रहेछ। यी हेर्नुहोस् त साथीहरू, यी गाउँले तरिकाले यसरी सर्र दाउरामा यस्तो माने साने भुसहरूसँग पकाएर पनि सुँगुर पाल्न सकिन्छ होइन त। मजाले पालिराख्नु भएको छ। म देखाउँछु अहिले सुँगुरहरू कत्रो कत्रो भयो होइन, म पनि हेर्छु। यी बहिनीले यहाँ पकाइराखेको रहेछ। अनि यसरी अब हामीले पनि सानो सानोमा चाहिँ साथीहरू 3 महिनासम्म चाहिँ यसरी नै पकाएर दियौँ। यस्तो मानेहरू भयो होइन, गाउँघरमा पाइने त्यो के अरे त्यो लट्टे सट्टेहरूसँग चाहिँ मकैको पिठो, चिउराको भुसहरू अनि नुनहरू मिक्स गरेर चाहिँ पकाएर नै दिएको। अनि अहिले त ठुल्ठुलो भइसक्यो, साध्यै छैन साथीहरू। अब म भ्याउनु पनि पऱ्यो, फेरि चारो खोज्न कुदिन्न पनि, त्यही भएर हिजोआज त यसरी पकाएर चाहिँ दिएको छैन। अनि रेडिमेड त्यही मिक्स चारोहरू नै जो तपाईँहरूलाई थाहा छँदैछ त्यो यसरी नै बनाएर दिइरहेको छु। यसरी पकाउन सकिन्छ। यहाँ चाहिँ लगाइराखेको अहिले। ए एकचोटि सर हेरेर आउँछ है त, आउँ है त। बहिनीहरूको चाहिँ अलिकति सानो सानै ठाउँ भएकोले गर्दाखेरि यता आँगनभन्दा पनि अलिकति बारीमा नै हुनु गरेको छ। ए ठुलो भइसकेछ खै त। यत्रो यत्रो भएछ, तिनवटा यता एउटा। अनि यहाँ बहिनीले चाहिँ सबै यसरी नै माने सानेहरू वनस्पति नै भनौँ न, वनस्पतिहरू नै बनाएर दिनुहुन्छ क्या। दाना चाहिँ अलिअलि मात्रै, दानाहरू चाहिँ अलिअलि दिनुहुन्छ, अनि अरू चाहिँ सबै यसरी पकाएर नै दिनुहुन्छ। र पनि यतिको मजाले नै सप्रेको छ। अनि यस्तो यस्तो छ, यसरी पनि गर्न चाहिँ सकिन्छ थोरै थोरै चाहिँ होइन। अब मेहनत गऱ्यो भने यताउता अब ठाउँ अनुसार हुन्छ होइन। ठाउँ चाहिँ अब यस्तो चारोहरू पाउने ठाउँ छ भने त खोजखाज गरेर फ्री हुँदा होइन, अब यसरी गऱ्यो भने चाहिँ त्यो दाना भनौँ न, रेडिमेड दानाहरू किन्ने पैसा चाहिँ अलिकति बचत भएर चाहिँ त्यसबाट हामीले मनी चाहिँ सेभ गर्न, पैसा सेभ गर्न सक्छौँ यसरी पकाएर दिएर ओरेर पनि। अनि नत्र भने अब फिटको दानाहरू मात्रै दिएर चाहिँ अलिक थोरै थोरै भोलममा पाल्दाखेरि चाहिँ खासै फाइदा हुँदैन, खासै फाइदा हुँदैन भन्दा पनि धेरै नै कम फाइदा हुन्छ साथीहरू। ए आम्मामामा, कति महिना पो भयो गोमा? 11 महिनाको सुँगुरहरू साथीहरू। यो गोमा बहिनी र मैले नै पर के अरे त्यो उयोमा गएर लिएर आएको, कालाबन्जर भन्ने उता ठाउँबाट लिएर आएको। तर अलिकति के डिफ्रेन्ट हुन्छ भनेदेखि यो हाइब्रिड सुँगुरहरूलाई चाहिँ दानाहरू दिएन भने त्यति धेरै चाहिँ अलिकति नसप्रिने चाहिँ हुँदो रहेछ। अब वनस्पतिले मात्रै चाहिँ त्यति धेरै पोस लाग्दैन अनि अलिक ढिलो ढिलो सप्रिने चाहिँ हुन्छ। किनभनेदेखि यो लगभग 11 महिनाको होइन, अब हामीले फिटको दानाहरू नै दियौँ भने त हामीले 8-9 महिनामै यत्रो यत्रो बनाउन सक्छौँ नि त। अनि यो 2-3 महिना, 3 महिनाकै नै 3-4 महिनाकै फरक आउन सक्छ भनौँ न। यसरी अलिकति वनस्पति खुवाएको चाहिँ कि त अब होटेलको चारोहरू दियो भने चाहिँ कटिङको लागि पालेको सुँगुरहरू ओभर मजाले बढ्दो रहेछ। अब किनभने त्यहाँ चाहिँ अब सबै हुन्छ नि त, मासुको रसहरूदेखि लिएर हरेक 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 भएकोले गर्दाखेरि अनि एकदम के अरे त्यो प्रोटिनहरू हुने, अब भातै भात, दाल भातहरू त्यस्तोहरू विभिन्न हुन्छ नि त होइन, चिल्लोहरू, त्यही भएर छिट्टो बढ्छ। अनि वनस्पति खुवाएर पालेको चाहिँ अलिक स्लो स्लो चाहिँ स्लो बढ्दो रहेछ अनुभवमा। ल है ल है साथीहरू, यस्तो यस्तै छ। म पनि यसो देखाउनु पऱ्यो। ल है त, चारवटा सुँगुरहरू साथीहरू कति कतिमा बिक्री गर्दा ठिक होला त, हेर्नु होला है तपाईँहरू पनि। अब चाहिँ बहिनीले बिक्री गर्ने भन्नुहुँदैछ। त्यहाँनिर खोर मैले देखाइहालेँ साथीहरू। यता कुखुरा खोर पनि छ। अनि यसरी चारो दुःख गरेर के अरे पकाउनु हुँदैछ। दुःख त दुःखै छ नि हौ साथीहरू, कृषकलाई यसरी दुःख गर्नुपर्छ। मेहनत त धेरै नै छ, मेहनत गरे अनुसारको फल चाहिँ पाउन सक्यो भने चाहिँ कृषकलाई पनि अझ राम्रो हुन्छ। अब मेहनत गरेर मात्रै त्यसको भाउ पाएन भने चाहिँ गाह्रो हुन्छ। यहाँ बहिनीले पनि अब चाहिँ बेच्ने भन्नुहुँदैछ नि त, अनि अब हेर्नु आउनु नि कत्रो कत्रो भएछ भन्नुहुँदै थियो, त्यही भएर आएको म। कुखुरा चाहिँ एउटा मात्रै हो? ए माउ रहेछ जस्तो छ।
कहिले पकाउनु कहिले दिनु कोही
अन्त नानी लिनु पनि जाने होला।
नानी त आउँछ।
ए अस्ति नै मैले यो साथीहरूलाई देखाएको थिएँ, हामीले त खायौँ पनि, अब चाहिँ सिद्धिँदै गएछ।
नानीहरूले सबै टिप्छन् क्या, खाइहाल्छ बाटोमा।
अँ खानुकै लागि त हो। लु हाम्रो पनि अर्पण आयो कि बा। लु है साथीहरू, म चाहिँ घर फर्केँ, गोमा बहिनीहरूको सुँगुर हेरेँ होइन, त्यसपछि घर फर्केँ साथीहरू, घर फर्केँ। खुट्टा अलिअलि हिलो हिलो भयो, अब धुनुपर्छ। छोरा पनि ठिक्क आइपुग्यो। कपाल काट्न कति कपाल काट्नु भन्छ महिनाकै?
भोलि यो हप्तामा चेक गर्न आउँछ नि त, अनि कपाल काट्नु भनेको छ।
ए हो र। अहिले चाहिँ साथीहरू म फेरि अर्पणलाई स्कुल ट्रेनिङको लागि पुऱ्याउनु पर्ने भयो। अब सधैँ त अब साइकलमा जान्थ्यो होइन, अहिले चाहिँ अब स्कुटरमै पुऱ्याइदिनु पर्ने भयो, ढिलो भयो, त्यही भएर म पुऱ्याएर आउनेछु। ओके साथीहरू, अहिले चाहिँ बेलुकीको 6:30 भइसक्यो अनि मैले खानाहरू पनि पकाइसकेँ। साथीहरू आजको भिडियो चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video.